आज हाम्रो अगाडि नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको एउटा पत्र छ। छाउनी स्थित राष्ट्रिय किताबखाना शिक्षकबाट जारी भएको अत्यन्तै महत्त्वपूर्ण आधिकारिक पत्र।
यो 2083 साल वैशाख 30 गते जारी भएको पत्र हो।
सही कुरा। चलानी नम्बर 4544 रहेको यो पत्र देशका सबै 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई पठाइएको छ। ल है, यसलाई अलिक खोतलेर हेरौँ।
अनि विषयमा विवरण उपलब्ध गराइदिने सम्बन्धमा भनिएको छ।
विषय त एकदमै साधारण सुनिन्छ नि।
सुनिन्छ, तर यसको गहिराईमा पुग्ने हो भने भनौँ न, यो नेपालको शिक्षा प्रशासनले परम्परागत ढड्डा प्रणालीबाट ई पेन्सन प्रणालीमा फड्को मार्ने एउटा ऐतिहासिक दस्तावेज हो।
पूर्ण रूपमा विद्युतीय पेन्सन प्रणाली, होइन त?
हो नि।
पत्रमा दुविधा भएमा सम्पर्क गर्न 014283023 लगायतका टेलिफोन नम्बरहरू राखिएका छन्।
अनि एउटा इमेल पनि छ क्यारे, होइन र?
हो नि, stroedu@gmail.com भनेर स्पष्ट इमेल ठेगाना पनि दिएको छ। अब यो पत्रले मुख्य रूपमा ई पेन्सनको लागि अभिलेख अद्यावधिक गर्ने कुरा गरेको छ, तर यहाँनिर एउटा अचम्मको शर्त छ।
त्यो शर्त भनेको लक्षित उमेर समूह हो। पत्रमा एकदम स्पष्ट भनिएको छ कि यो विवरण अद्यावधिक गर्ने काम एउटा निश्चित समूहको लागि मात्र हो।
कुन समूह त?
विशेष गरी 2023 साल साउन 1 गतेदेखि 2025 साल असार मसान्तसम्म जन्ममिति भएका स्थायी शिक्षकहरूको लागि मात्र। नेपालको कानून अनुसार शिक्षकहरूको अनिवार्य अवकाशको उमेर सामान्यतया 60 वर्ष हो। अब पत्र जारी भएको वर्ष 2083 साललाई आधार मान्ने हो भने 2023 सालमा जन्मिएका शिक्षकहरू अहिले कुन अवस्थामा छन् त? उनीहरू ठ्याक्कै 60 वर्ष पुग्दैछन्। यो समूह भनेको अबको केही महिनामै अनिवार्य अवकाश पाएर पेन्सन पट्टा बनाउन किताबखाना धाउनुपर्ने शिक्षकहरूको हो।
पहिलो बुँदामा माथिल्लो तहमा स्थायी नियुक्ति भएको हकमा स्थायी नियुक्ति पत्र र हाजिरी भएको पत्र मागिएको छ।
त्यो त सुरुवाती डकुमेन्ट भइहाल्यो।
त्यसपछि सरुवा भएको हकमा सरुवा पत्र अनि रमाना पत्र र नयाँ विद्यालयमा हाजिरी भएको पत्र, बढुवा भएको छ भने बढुवा पत्र पनि चाहियो।
अझ बिदाको कुरा पनि छ नि त्यहाँ।
हो, बिदा लिएको हकमा जस्तै असाधारण बिदा, बेतलबी बिदा वा अध्ययन बिदा स्वीकृत भएको पत्र चाहियो। अनि बिदा अवधि समाप्त भएपछि विद्यालयमा हाजिरी भएको पत्र पनि। अझ अचम्मको कुरा त विभागीय सजाय पाएको भए त्यो पत्र पनि अनिवार्य समावेश गर्नुपर्ने भनिएको छ।
सबैभन्दा पहिला यो रमाना पत्र र सिटरोल जस्ता शब्दहरूको अर्थ खोलौं। सिटरोल भनेको सरकारी कर्मचारीको जागिरे जीवनको सम्पूर्ण नालीबेली राखिएको आधिकारिक खाता हो नि त।
नियुक्तिदेखि अवकाशसम्मका हरेक घटना दर्ता हुने खाता।
हो। अनि रमाना पत्र भनेको एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा हुँदा पुरानो कार्यालयले यस व्यक्तिले यहाँको सम्पूर्ण बरबुजारत गर्यो र अमुक मितिदेखि जिम्मेवारीबाट मुक्त भयो भनेर दिने आधिकारिक विदाई पत्र हो।
फुकुवा पत्र।
अनि अघि विभागीय सजायको कुरा उठ्यो नि, किन सजायको पत्र चाहियो त?
किन चाहियो त?
किनकि विभागीय सजायले बढुवा रोक्का भएको हुन सक्छ वा तलब वृद्धि, जसलाई हामी ग्रेड भन्छौँ, त्यसमा असर गरेको हुन सक्छ।
ए, तलब र ग्रेड घटघट हुनुभयो?
हो, पेन्सनको अन्तिम रकम निर्धारण हुने भनेकै अन्तिम तलबमान र ग्रेडको आधारमा हो। एउटा ग्रेड रोक्का भएको तथ्य यदि ई पेन्सन प्रणालीमा अपडेट भएन भने त राज्यले दशकौंसम्म एउटा व्यक्तिलाई कानूनले तोकेभन्दा बढी पैसा तिरिरहेको हुन्छ नि त।
हिजो भौतिक ढड्डाहरूमा मानवीय त्रुटिका कारण कतिपय कुरा छुटेका हुन सक्छन्।
त्यही त। तर अब प्रणाली पूर्ण रूपमा स्वचालित र डिजिटल बन्दै गर्दा सफ्टवेयरले त ठोस प्रमाण खोज्छ। प्रणालीलाई पूर्ण रूपमा पारदर्शी र जवाबदेही बनाउन यो कागजी प्रमाणको श्रृङ्खला अपरिहार्य हुन्छ।
सफ्टवेयरलाई भावना थाहा हुँदैन, उसलाई लजिक मात्र थाहा हुन्छ भन्ने कुरा त बुझियो। यदि सिटरोल, शैक्षिक योग्यता र नागरिकता प्रमाणपत्रमा जन्ममिति फरक उल्लेख भएको भए?
जन्ममितिको कुरा।
हो, फरक भएमा एसएलसीको मूल प्रमाणपत्र र नागरिकताको प्रमाणपत्र नै बुझाउनु पर्नेछ भनेर लेखिएको छ। पत्रमा स्पष्ट लेखिएको छ, सम्बन्धित शिक्षकले आफ्ना यी सबै कागजातहरूको प्रतिलिपि स्वयं प्रमाणित गरी शिक्षा विकास तथा समन्वय इकाइमा 2083 साल जेठ 30 गतेभित्र अनिवार्य बुझाइसक्नुपर्नेछ।
जेठ 30 भित्र।
अनि इकाइले फेरि ती कागजातहरू राष्ट्रिय किताबखानामा असार 15 गतेभित्र बुझाउनु पर्नेछ।
किताबखानाले किन असार 15कै डेडलाइन टोक्यो त?
किनकि असार मसान्तमा हाम्रो आर्थिक वर्ष सकिन्छ, त्यही भएर होला नि।
त्यो एउटा कारण हो, तर यसको प्राविधिक पाटो अझ गहिरो छ। असार मसान्त भनेको बजेट फ्रिज हुने र नयाँ आर्थिक वर्षको लागि प्रणाली रिसेट हुने समय हो नि त।
ए, सिस्टम नै रिसेट हुन्छ?
हो, साउन 1 गतेबाट राज्यको ढुकुटीको नयाँ अल्गोरिदम चल्छ, नयाँ पेन्सन दरहरू लागू हुन्छन्। ई पेन्सनको सफ्टवेयरले साउन 1 गते बिहान सबै डाटा तान्दा यदि असार 15सम्म प्रमाणीकरण नभएको कुनै पेन्डिङ डाटा भेट्यो भने त्यो अकाउन्टलाई सिस्टमले अटोमेटिक रूपमा ब्लक गरिदिन्छ।
ओहो।
वा पुरानो आर्थिक वर्षमै अड्काइदिन्छ।
भनेपछि असार 15सम्ममा डाटा भेरिफाई भएन भने शिक्षकले पेन्सन नै नपाउने अवस्था आउन सक्छ?
पेन्सन नै खारेज त हुँदैन, तर सिस्टमले लक गरेपछि महिनौसम्म ती शिक्षकको हातमा एक रुपियाँ पनि पर्दैन क्या।
त्यो त झन ठूलो समस्या भयो।
कागज मिलाउँदा मिलाउँदै र सिस्टममा म्यानुअल ओभरराइड गर्नका लागि मन्त्रालय धाउँदा धाउँदै महिनौ बित्न सक्छ। समय सीमा यति कडा हुनुको कारण किताबखानाले शिक्षकहरूलाई दुःख दिन खोजेको होइन नि, बरु आर्थिक वर्षको अन्त्य अगावै काम सकेर नयाँ आर्थिक वर्षदेखि ई पेन्सन प्रणालीलाई निर्बाध रूपमा सञ्चालन गर्नुपर्ने प्राविधिक बाध्यता हो।
एउटा प्राविधिक चटारो भनौँ न।
हो, यो सफ्टवेयरको लजिक र प्रशासनिक समयरेखाको बीचको दौड हो।
हामीले कुराकानी सुरु गर्दा एउटा पत्रको कुरा गरेका थियौँ जसले ई पेन्सन लागू गर्ने कुरा गरेको थियो। र यो कुरा बुझ्न किन महत्त्वपूर्ण छ भने यसले हामीलाई सार्वजनिक प्रशासन वास्तवमा कसरी चल्छ भन्ने देखाउँछ। एउटा सामान्य नागरिक वा राष्ट्रसेवकले आफ्नो जीवनभरको सेवाको प्रतिफल पाउन पर्दा पछाडि कति जटिल, सूक्ष्म र कहिलेकाहीँ झन्झटिलो प्रक्रिया पार गर्नुपर्छ भन्ने यथार्थ यसले उजागर गर्छ नि त।
सही कुरा हो।
हामी बाहिर बसेर सरकारी काम कहिले जाला घाम भनेर आलोचना गर्न सजिलो छ, तर एउटा जन्ममितिको सानो त्रुटि मिलाउन, एउटा बेतलबी विदाको हिसाब मिलाउन र त्यसलाई नयाँ आर्थिक वर्षको बजेट प्रणालीसँग सिङ्क गराउन सिस्टमले कति कसरत गर्नुपर्छ भन्ने कुरा यो पत्रले छर्लङ्ग पारेको छ।
सँगसँगै यसले राज्यको जवाबदेहितालाई पनि सन्तुलनमा राख्छ नि।
कसरी?
प्रविधिले कामलाई पारदर्शी बनाउँछ, दाबी विरोध रोक्छ, तर त्यो पारदर्शिताको लागि सुरुवाती डाटा त पूर्ण रूपमा शुद्ध हुनुपर्छ। यो अहिले भइरहेको प्रशासनिक झमेला र शिक्षकहरूको दुःख भनेको भविष्यको पुस्तालाई सजिलो बनाउनको लागि गरिएको लगानी पनि हो नि त।
भोलिका दिनमा ई पेन्सन पूर्ण रूपमा लागू भएपछि सायद सबै कुरा औँलाको टुप्पामा हुनेछ। तर यो सबै कुरा गरिरहँदा, ती कागजपत्रहरूको चर्चा गरिरहँदा मेरो मनमा एउटा अर्कै विचार खेलिरहेको छ क्या।
कस्तो विचार?
हामीले भन्यौँ नि, अब सबै कुरा डिजिटल हुँदैछ भनेर। जब यी सबै पुराना कागजपत्रहरू, ती रमाना पत्रहरू, ती हाजिरीका रेकर्डहरू अन्तत डिजिटल डाटामा, भनौँ न एउटा सर्भरको 0 र 1 को कोडमा परिणत हुन्छन् र भविष्यमा पूर्ण रूपमा यी सिस्टम मात्र लागू हुन्छ। आजको यो गहिरो विश्लेषणलाई यहीँ विश्राम दिउँ।